अहिले केही लिएकै छैन क्या मैले हैन, सबै हाइकी मात्र छ। त्यो अस्ति मैले किनेर लिएर आएको थिएँ घरमा, यहाँ टाल्नु भनेर म बेलुका यो खाएर सुत्छु भनेको बिर्सेछु भने।
मोटरी थान्सीमा
Hello everyone guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। बिहान चटक्क उठ्यो, टोयलेट गइयो, फ्रेस भइयो, खाजा खाइयो, ट्याङटुङ ट्याङटुङ गरेर गएको गएर चाहिँ अहिले 12:30 बजिया छ सो गाइजहरू। र 12:30 बजी चाहिँ हाम्रो गएको छुट्टी भयो र यसमा बिचमा केटाहरूसँग गोल्डन विकको कुराहरू साटासाट गरियो र हाम्रो जापानिज सेन्सेहरूसँग पनि साटासाट गरियो, कहाँ गयो। र आज खास गरी त्यस्तो पढाइ भएन, that's like त्यही घुमेको कुराहरू मात्र भयो। र अहिले म झरिया छु तेनोजी। एकजना साथी चाहिँ भेट्छु भनेर चाहिँ तेनोजीमा बस भनिरहनु भएको थियो र साइड म चाहिँ त्यही पर्खिरहेको छु। र म चाहिँ जहिले जहिले एभ्री प्रायः जस्तो धेरै खाने चाहिँ म्याको र तेनोजीमा प्रायः जस्तो खान्छु, किनकि होइन यहाँबाट गएको जानुपर्छ, आउनुपर्छ, काममा जाँदाखेरि पनि यहीँ ओर्लिने हो क्या, बसदेखि लिएर ट्रेन सेनहरू सबै चढ्दा। र ऊ त्यहाँ अगाडि म्याक छ र फ्यामिली मार्ट पनि छ, यानि कि अनि अहिले चाहिँ फेरि रेट पनि बढिया रहेछ मलाई, किनकि एक वर्ष जति भएको थियो मैले नखाएको र 100 रुपियाँ बढिया रहेछ। र टोकीमा गएर नै खाइयो भनौँ न होइन, त्योभन्दा अगाडि 3 महिना अगाडि मात्र मैले खाएको थिएँ। र let's go, अहिले चाहिँ म सिग्नल कुरिरहेको छु। र सिग्नलबाट यहाँ के छ भने होइन, यताबाट ऊ यहाँ पुग्नुपर्ने हो, यहाँबाट फेरि यता सिग्नल गरेर उता डबल सिग्नल चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ। र गइरहेको छु। र यहाँको देख्न सक्नुहुन्छ यस्तो बस, यो लोकल बस हो है। यो लोकल बसहरूमा चाहिँ तपाईँले स्याट सर्ट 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 अब यानि कि अलिकति 1 मिनट 2 मिनटको बाटोहरू जानुभयो भने चाहिँ बस एकदम बेटर हुन्छ। र के छ अहिले यस्तो छ, यस्तो छ, मान्छेहरू हेरिरहेको छन्, फोरेनरहरू एकदम बढी हुन्छन् यो एरियामा। र साइकल यसरी राख्नु पाइँदैन है, यसरी राख्यो भने मामाले लगिदिन्छ। र चिजहरू त्यहाँ देखिरहेको छ र पुरै अगाडि पनि देखाइरहेको छ। र राख्ने भनेको यस्तो यो चाहिँ दिउँसातेन भन्छ यसको है। र कुसुरी स्टोर पनि रहेछ अगाडि, मैले याद गरेको थिइनँ योभन्दा अगाडि। र एटलिस्ट अस्ति साथीले त छ त छ भन्दै थियो, ट्याक्स फ्री भनेको छ। यो चाहिँ हामीलाई हाम्रो लागि चाहिँ होइन, किनकि हामी त अब यहाँको अब यहाँकै बासी भयो नि होइन, स्टुडेन्ट भइसकेपछि। अझ दिन भन्नुपर्दाखेरि एकदम बवाल छ है, पानी पनि परे होइन, घाम पनि लागेको छैन होइन, ठिक्क तरिकाको छ। I mean पानी चाहिँ पर्छ होला। र साकुरा फुलसुलहरू सबै झरिसक्यो, अहिले हरियाली भएको छ, यानि कि बसन्त ऋतु। बसन्त ऋतु झन् क्ल्यान एकदम राम्रो, भ्यू पनि एकदम दामी हुन्छ। र मान्छेहरू हिँडिरहेछन्। जसलाई यता चाहिँ कता हो थाहा भएन, म जाने भनेको यता हो, पार्क भनेर लेखाएको छ। र यो साइड नआएको 3-4 महिना भएको थियो। र म चाहिँ छिर्दैछु। म घाम लाग्यो यार फाइनल्ली गाइजहरू। र अहिले एक्कासी मौसम चेन्ज भयो है, र बबाल देखिरहेछ। कताबाट छिरौँ म, कताबाट यहाँ छिर्ने ठाउँ रहेछ। आज प्रोग्राम हुन आँटेछ क्या हो सो है। र उ त्यो अगाडि चाहिँ ओसाका सोसाका भनेर लेख्ने ठाउँ हो। र म यता जाँदैछु। ओ यहाँ त राम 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 राम, हेर्नु त बच्चाको याद आयो साथीहरू। बच्चामा म भाँडाकुटी खेल्दाखेरि होइन, तिम्रो त कत्रो थियो, कति ठुलो भएछौ, सानो भएछौ भनेर हामीलाई अहिले भन्थे पहिले। अब हाम्रै जेनेरेसनको केटाकेटीहरूसँग चाहिँ खेलेको याद आयो क्या होइन। म चाहिँ फेरि गुलेली यति खेल्थेँ कि गुलेली होइन, गुलेलीले ताकेर यस्तरी हामीलाई कम्ती मजा आउँथ्यो। ओहो चुइगम यस्तै पड्काएर टक्क खाएर। र यहाँ पनि त्यस्तै गरिरहेको रहेछन्। अगाडि यस्तो देखिन्छ। र म चाहिँ लागेको छु अगाडि, तपाईँले टिकटको अगाडि है, म भित्र चाहिँ छिर्दिनँ, यानि कि टाइम छैन है। एटलिस्ट 500 रुपियाँ जस्तो लागिरहेको छ। प्रायः जस्तो फोरेनरहरू एकदम बढी छिरिरहेको हुन्छन्। र 500 रुपियाँ भनेको सस्तो पनि हो है। जापानमा 500 रुपियाँमा केही आउँदैन साथीहरू है, पानी मात्र आउने हो। र तपाईँहरूले देख्न सक्नुहुन्छ तेन्सिबा म्या भनेर लेख्या। र यसमा चाहिँ अब यसमा फोरेनरहरू चाहिँ पुरै प्याकेज किनेर आएको हुन्छन् क्या। प्याकेज अगाडिबाट नै यो होटल बस्ने, अनि यता जाने, यस्तो गर्ने, अनि यिनीहरूलाई जस्तै यो दोबुचु सोबुचुहरूको लागि होइन, यो पार्कभित्र छिर्ने सिर्नेहरू सबै हुन्छ। र यो टिकट आज खासै त्यस्तो बिजी त रहेन रहेछ, खाली नै रहेछ। र फाइनली म चाहिँ अहिले यहाँ आइसकेँ। यहाँबाट देख्न सक्नुहुन्छ इताची टावर छेउमा छ र बवाल छ। यो फ्री सब हो, तपाईँहरूलाई पैसा लाग्दैन। एटलिस्ट यो यस्तो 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 र उता दोबु चेनमा चाहिँ तपाईँको जस्तै चिडियाखानामा छिर्नुभयो भने चाहिँ पैसा लाग्छ, यहाँ चाहिँ लाग्दैन। एकदम राम्रो छ, मान्छेहरू फोटो खिचिरहेका छन्, इन्जोय गरिरहेको छन्। यहाँबाट बवाल देख्छ भ्यू पनि द्याट्स. र यस्तो छ। र यही चाहिँ के छ भने तेनोजीको अलिकति फेमस ठाउँ, यानि कि पैसा नलाग्ने एक्चुली। अनि ऊ त्यो अगाडि जानुभयो भने ऊ त्यहाँ पार्क पनि छ, यहाँ पनि पार्क छ, ऊ त्यो अगाडि ठुलो बिल्डिङ छ।
That's like घुम्ने ठाउँ चाहिँ यहाँ तेनोजीमा पनि एकदम बवालै छ, धेरै नै छ र एनाउन्स गरिरहेको छन्, गइरहेको छन् है। मैले यो भवनको नाम चाहिँ थाहा भएन, म एकचोटि गुगलमा सर्च गरेर हेर्छु के रहेछ। That's like तपाईँहरूलाई थाहा पाउने चाहिँ कमेन्ट गर्नु होला ल, मलाई थाहा भएन क्या यो। ओहो कस्तो तरिकाले बनाएको यार, हेर्नु त कति क्लिन छ। मेरो के हो यार, यो मेरो जुत्ता के क्लिन हो हेर्नु न, यो यस्तो बाटो क्लिन छ क्या, यहाँ त यस्तो पो रहेछ त ल। मान्छे देखिरहेको छ यार, कसम भित्र मान्छे देखिरहेछ भने जापानिजले बनाउनु त बनाउँछ भने ल। यहाँ अब मान्छे हिँडिरहेको छ है, बाहिर हामी यसरी हिँडिरहेको छौँ, मुनि पनि मान्छे हिँडिरहेको छन् क्या, त्यस्तो छ। र यो चाहिँ अलिकति अब उयो भएको रहेछ है, यो पहिले के थियो भने पुरा सफा रहेछ, अहिले अब that's like कोही हिँड्दैन नि त योबाट, अनि त्यही भएर चाहिँ यसरी माटो साटोहरू पलाएको रहेछ। सो फाइनली गाइजहरू साथीसँग भेट पनि भयो र कुरा पनि भयो है। र लङ टाइमै भनौँ होइन, एक वर्ष जति भएको थियो उसँग कुरा गर्नु नपाएको। र उसको पनि सानेन्से, मेरो पनि सानेन्से, तर बट के छ भने गएको चाहिँ चिगाउ, यानि कि स्कुल चाहिँ चिगाउ भएर र त्यस्तो त खासै त होइन होइन, त्यही वर्किङको लागि होइन, अब कहाँ जाँदा बेटर हुन्छ यताउता जस्तो कुराहरू के छ भने टिप्स दियो अनि भनेर उसले भनिरहेको थियो। र मलाई पनि त्यस्तो अहिले छैन, खोजिरहेको छु। र तिमीले नै यसो कतैतिर पायो भने अलिकति राम्रै कम्पनी छ भने भन भनेर चाहिँ सो कुरा भएर चाहिँ म चाहिँ फर्किन आँटेको छु गाइजहरू।
एक दिन छुट्टी भयो भने यस्तै हो, बिहानदेखि बेलुकीसम्म सुतेको सुते। हेर्नु न अहिले पुरै दाग देख्न थालेको छ मेरो कालो कालो। र फाइनली म चाहिँ अब बाहिर निस्किन्छु एकछिन र हल्का फ्रेस हुनु पऱ्यो। र यो चाहिँ मेरो के छ भने यत्तिकै राखिदिरहेको रहेछ, हेर्नु जतन छैन, ए ब्याट्री सकियो रहेछ। अनि मोबाइल यहाँ छ। र बेलुका यो खाएर सुत्छु भनेको बिर्सेछु भने त्यसलाई खाइदियो होइन। यो चाहिँ अब फ्यामिली मार्टतिर अब काम गर्दाखेरि तपाईँहरूलाई थाहा छ होला होइन, यो चाहिँ आतरासी प्रोडक्ट हो। सुतेको सुते भइसक्यो। अनि पानी देख्न सक्नुहुन्छ, यो पानी चाहिँ एटलिस्ट दिनमा म 3-4 लिटरभन्दा बढी चाहिँ पानी खान्छु। र अहिले यस्तै छ मेरो रुमको हालत। र अस्ति टप्प लिएर छोडेको मैले सुटकेस टोकियोबाट लिएर आएको जस्तोको त्यस्तै छ है। अनि यो त्यस्तै छ, सफा गरेको छैन। र त्यस अहिले किचनतिर जानु पऱ्यो, यस्तो छ। यो अर्को टेबल हो, यो टेबलमा पनि यस्तै छ हेर्नु न साथीहरू, टाइम भ्याइँदैन होइन, टाइम नभइसकेपछि यस्तै हो गर्नुलाई। बिहे गर्नु पऱ्यो सरकार होइन मलाई भन्नु पऱ्यो है। बिहे गरे पनि काम छैन, फेरि गतिलो बुढी आए त हुन्थ्यो, फेरि गतिलो बुढी आएन भने त त्यस्तै हुन्छ। त्यही भएर that's like मलाई मनपर्छ सिङ्गल रक्स। र यो सबै मेरो यो ए अस्ति खोज्या, खास गरी यसमा अड्काएर टिकटक बनाउनु भनेर खोज्या, मा भनेको बेला चाहिँ भेटिँदैन, अहिले यस्तो छ फेरि। र मेरो यो चाहिँ किचन एरिया हो, यो किचन एरिया तपाईँहरूले देख्न सक्नुहुन्छ। उ त्यो अस्ति मैले किनेर लिएर आएको थिएँ घरमा यहाँ टाल्नु भनेर, म मेरो अलिकति ठुलो किनकि उ त्यहाँ राखेको छु मैले, त्यो चाहिँ सानो भयो होइन, अलिकति मजाले देखेन। अनि यसको डेकोरेसन चाहिँ यो गरेर ल्याख्नु भनेको 3-4 दिन भयो जस्तोको त्यस्तै राखेको छ। यो मेरो my love baby मनपर्छ डल र मनपर्छ, तर के गर्नु जाठीले छोडेर गइहालेँ होइन, माया लाग्छ। र अब जेएलपिटीको तयारी कस्तो गर्दै हुनुहुन्छ र एटलिस्ट हिजो राति अलिकति पढौँ भनेर हल्का यसो किताब हेरेको होइन, किताब हेर्ने बित्तिकै यता मोबाइलको याद आइहाल्यो। फेरि मोबाइल फेरि चलाइदिएन भने त फेरि मोबाइल बिग्रेला भन्ने डर होइन, अनि बिग्रेला भन्ने डर अनि गाह्रो छ अहिले, त्यही भएर त्यस्तै हो। किताब यस्तै छ, यो पनि यस्तै थन्काइरहेको छु। यो मेरो भन्नुपर्छ भने यो सुरुदानमा जापान आउँदाखेरि मैले निकालेको मोबाइल यही है, मैले युज गर्ने यही हो।
र अहिले चाहिँ ठुलो चलाइरहेको छु। र that's like. र आज मलाई सम्धीले गिटार चाहियो, गिटार चाहियो, गिटार चाहियो भनिरहेको थियो, टाइम पुगेको थिएन, टाइम मिलेको थिएन। र आज बेलुका बेलुका छ, अब यो 24 आवर्स हो, जतिखेर पठाउँदा पनि हुन्छ। र मसँग चाहिँ दुईवटा गिटार छ, एउटा चाहिँ पुरै जेन्तो गरिदिनु भनेर अस्तिदेखि नै मलाई भनेर फोन गरेको गरेँ, गरेको गरेँ, गिटारै सुन्ने मन छ अरे। गिटार यहाँ छ, अब यो चाहिँ प्याकिङ गर्ने थाहा भएन, खोज्नुपर्छ। प्याकिङ गरेर चाहिँ एमाजोनमा हालिदिनु पऱ्यो। म सोह्रो सोह्रो किचनतिर जाँदैछु। किचनमा अब अलिकति उठेर चाहिँ बिहानै खाने भनेको म तातो पानी हो होइन, तर एटलिस्ट जतिखेर पनि उठ्यो भने म तातो पानी खान्छु। टक्क तातो पानी खाएर हल्का फ्रेस हुन्छ, अनि त्यसपछिबाट चाहिँ नि काम गर्ने, रुमको किचनको होइन, के के गर्ने, सफा सफा यताउता। र फ्रिजमा केही छैन अहिले, जम्मै सकिएको छ। यो पनि यस्तो छ, एटलिस्ट सामानहरू किनेको छैन सबै। अहिले केही लिएकै छैन क्या मैले होइन, सबै हाइकी मात्र छ। र हाइकी पनि यो अब त्यही दिन खाए त हुन्थ्यो होइन, कति महिना अगाडि अगाडि खाएको छ हेर्नु न। तर खानु चाहिँ खाँदिनँ, जसलाई अब यो रहेपछि रहेको रह्यो। 5को छ भने त भर्खरै रहेछ यो। यो केही छैन। आज यसो सुप्पा पनि जानु त भ्याउँदिनँ, भोलि चाहिँ जानु पऱ्यो। सो गाइजहरू, र हल्का फ्रेस भएर अलिकति कपाल यस्तो यस्तो गरेको नयाँ जस्तो देखिहाल्दो रहेछ। फेरि मेरो कपाल कस्तो छ भने सफ्ट छ क्या, सफ्ट छ, राम्रो छ टक्क होइन। अब मान्छेले एउटा गुण दिन्छ, एउटा जे भयो नि राम्रोपना एउटा दिन्छ भन्थ्यो नि होइन। मेरो चाहिँ मनमा यही हो, कपाल हो होइन। मान्छे नराम्रो भयो भने कपाल चाहिँ राम्रो छ। र एक्चुली अरूले पनि एट्र्याक्टिभ यसो हेर्दाखेरि ओहो तिम्रो कपाल त कति राम्रो, अस्ति चाहिँ बिग्रियो क्या यस्तो हेर्नु न, कलर लगाइदिएको थिएँ मैले। यो कलर लगाउँदाखेरि कलर नलाउनु पर्ने रहेछ होइन, ब्ल्याकलाई ब्ल्याकै सुहाउँदो रहेछ क्या। अब चाहिँ खाना बनाउनु पर्छ सो गाइजहरू। अब के छ भने भोलि बिहानै गएको छ, योभन्दा अगाडि अब हिजो पनि नाइट काम, अस्ति पनि नाइट काम, अस्ति पनि नाइट काम, त्यही भएर चाहिँ आज चाहिँ घरमै बनाएर कुखुराको मासु